Hello everyone, welcome to Smart Sandy. Smart Sandy को फोटोसप ट्युटोरियलको यो पहिलो भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा आज म तपाईहरूलाई यो साइडमा रहेको यो टुलबारहरूको जनरल इन्ट्रोडक्सन दिन्छु। यो टुलबक्सले के के गर्छ भन्ने कुरा म भन्दैछु। अनि त्यसपछि सुरुको बारमा देखिएको मेनु हो भने त्योभन्दा तल देखिएको बार भनेको यो टुलबक्स सिलेक्ट भए अनुसार त्यसमा आउने फिचरहरू अथवा त्यसमा चाहिने क्विक एक्सेस गरेर ल्याउन सकिने गर्न सकिने कामहरूको चाहिँ माथि क्विक एक्सेस बटनहरू, क्विक एक्सेस बक्सहरू, मेनुहरू हुन्छ त्यसमा चाहिँ। सो अब यो फोटोसपको ब्ल्याङ्क वर्क स्पेस भयो। अनि साइडमा हाम्रो कलर प्यालेटहरू हुन्छ। अनि त्यसपछि हामीलाई अरू क्विक एक्सेसको लागि चाहिने हाम्रो हुन्छ, जस्तो कि लेयर, हिस्ट्री, च्यानल, पाथ। अनि त्यसपछि आएर अब हामीले यसमा फ्रेस काम सुरु गर्नको लागि फाइल न्यू गरेर नयाँ वर्क स्पेस बनाइन्छ, जहाँ चाहिँ हामीले ब्ल्याङ्क डकुमेन्टबाट हामीले ग्राफिक्सको काम हुन्छ कि के हुन्छ त्यहाँबाट काम सुरु गरिन्छ। अहिलेको केसमा म कुनै फोटो ओपन गर्छु, जस्तो कि यो फोटो ओपन गरेँ। फोटो ओपन गर्नको लागि यो ब्ल्याङ्क स्पेसमा डबल क्लिक गरे पनि भयो, यहाँ गएर फाइलमा गएर ओपन गरे पनि भयो। अनि त्यसपछि कुनै फोटो सिलेक्ट गरेर ओपन गरिसकेपछि अर्को मेन कुरा भनेको लेयर। लेयर भनेको हामीले जतिवटा काम गर्दै गइन्छ यसमा नयाँ नयाँ लेयर बनेर गएको हुन्छ। जस्तो कि यही फोटोमा सर्टेन ब्रसिङ, पेन्टको केही काम भयो भने लेयर नयाँ बन्दैन, तर नयाँ एलिमेन्ट, नयाँ अब्जेक्टै नयाँ थपियो, जस्तो कि टेक्स्ट, नयाँ केही टेक्स्ट लेखियो भने त्यो टेक्स्ट चाहिँ तपाईँको नयाँ लेयर बनेर बसेको हुन्छ। अनि अर्को कुरा, हाम्रो यो जति पनि टुलहरू छ, जुन लेयरमा सिलेक्ट भएको छ, जुन लेयर युज भइरहेछ त्यही लेयरमा मात्रै काम गर्छ। त्यसैले अहिले हाम्रो ब्याकग्राउन्डमा सिलेक्ट हुनुपर्छ र ब्याकग्राउन्डमा यो टुलहरू युज गर्नको लागि ब्याकग्राउन्ड चाहिँ अहिले लक भएको हुनु हुँदैन, त्यसैले म अहिले अनलक गर्दैछु। अनि त्यसपछि जस्तो कि लेयर अनलक गर्नलाई चाहिँ साँचोमा एक क्लिक, साइडमा अन्त गर्नु पऱ्यो भने डबल क्लिक। अब मुभ टुल भन्ने बित्तिकै यसले मुभ गर्ने काम गर्छ। जस्तो कि यो हेलो भन्ने लेयर सिलेक्ट छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हेलो भन्ने लेयर सिलेक्ट भइसकेपछि अब यो हेलो भन्ने वर्ड मैले मुभ गर्न मिल्छ। अब मैले यसलाई कहाँनिर लाने, यसलाई मैले लगेर राख्नु मिल्यो, यहाँनिर राखौँ, यहाँ राखौँ, यहाँ राखौँ, यहाँ राखौँ। ल मैले यहाँ राखेँ यसलाई। अब यो तलको कुकुरको लेयर मलाई मुभ गर्नु पर्यो, कहाँ लगेर राख्ने, कसरी राख्ने, त्यो मुभ गर्नु मिल्यो। जनरली मुभ लेयरले मुभ गर्ने काम गर्छ भने अब यो तल अर्को छ मार्क्यु टुल, यिनीहरूले चाहिँ सिलेक्ट गर्ने काम गर्छ। जस्तो कि यो रेक्टेङ्गुलर मार्क्यु भन्ने बित्तिकै यसले रेक्टेङ्गुलर सिलेक्ट गर्छ। जस्तो यो गऱ्यो भने मैले यहाँ अहिले यो डगको लेयर सिलेक्ट भइरहेको छ। जस्तो कि अहिले मैले यो लेयर हटाइदिन, रिमुभ होइन कि यो अनहाइड गरेको, यो चाहिँ नदेखिने बनाएको। रिमुभ गर्नुपर्ने यहाँनिर गएर डिलिट बटन गरिदिनु, लेयर सिलेक्ट गरेर डिलिट गरिदियो भने त्यो लेयर डिलिट हुन्छ। अब यो सिलेक्ट गर्ने टुलले चाहिँ यो रेक्टेङ्गुलर सिलेक्ट हुन्छ। अब सिलेक्ट गरिसकेपछि यसलाई मैले मुभ गरिदिनु मिल्छ, यतापट्टि ल्याएर यसरी राखिदिएर यसरी राख्न मिल्यो, अथवा कहाँनिर कसरी राख्ने यो चाहिँ it's up to you. अनि यसमा अन्डु गर्दाखेरि कन्ट्रोल जेड युज गरिन्छ जनरली, तर कन्ट्रोल जेडले चाहिँ हाम्रो लास्टको एक स्टेप मात्र रिभाइज हुने भएको हुनाले जनरली हामी हिस्ट्रीमा गएर हामीलाई लास्ट चाहिएको, लास्ट हामीले गरेको कहाँसम्म हो, कहाँदेखिको मिस्टेक हाम्रो करेक्ट गर्नु छ त्यहाँ गएर सिलेक्ट गर्नु मिल्छ, अथवा back to original. You can see here हामीले गरेको मोडिफाई गरेको एडिटहरू सबै यहाँ देखिन्छ। ब्याक टु ओरिजिनल जानु छ भने तपाईँ माथि ओरिजिनलमा सिलेक्ट गरिदिनुहोस्, होइन भने कहाँसम्मको ठिक छ, यहाँसम्मको ठिक हो, यत्तिको ठिक छ भने यसलाई छोड्नु मिल्यो। अनि त्यसपछि अब यो सिलेक्ट गर्ने तरिका हो, यो इलिप्टिकल मार्की टुलले चाहिँ कहिलेकाहीँ आँखाहरू सिलेक्ट गरेर एउटाको आँखा अर्कोमा हालिदिनु पऱ्यो भने अथवा अरू केही सिलेक्ट गर्नु पऱ्यो भने काम लाग्छ। अब यो पनि सिलेक्ट गर्ने टुल हो जसले चाहिँ एउटा हरिजेन्टल अथवा भर्टिकल पिक्सलको रो अथवा कोलम सिलेक्ट गर्न हेल्प गर्छ। जस्तो you can C, अहिले देख्नुभयो यो होरिजेन्टल्ली केही कुरा सिलेक्ट भइरहेको छ, कुनै पिक्सल सिलेक्ट भइरहेको छ। जस्तो सानो सानो केही सिलेक्ट गर्नु पऱ्यो भने मात्रै हो यो युजमा हुन्छ। अब अर्को छ हाम्रो ल्यासो टुल। ल्यासो भन्ने बित्तिकै हाम्रो गुरुङ मगर समुदायमा युज हुने ल्यासो होइन कि, अब यो ल्यासो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई सिलेक्सनकै काम गर्छ, तर यसले चाहिँ तपाईँलाई अलिकति फ्रिडम के दिन्छ भन्दाखेरि तपाईँलाई ल्यासो टुल युज गरिसकेपछि फोटो, अनि अर्को कुरा है, यो टिप्सको रूपमा लिनुहोस्, फोटोमा काम गर्ने बेलामा जहिले पनि म्याक्सिमम जुम गरेर काम गऱ्यौँ भने जनरली सानसानो एडिट गरेको कुराहरू अरू मान्छेले झ्याट्ट नोटिस गर्दैन। नोटिस नगर्नुको अर्थ के हुन्छ भन्दा तपाईँले राम्रो बनाउनु एडिट गरेको चिजहरू फोटोमा पहिले अलरेडी राम्रो भए जस्तो देखिन्छ अनि फोटोसप आएको भनेर जनरली मान्छेहरूलाई थाहा हुँदैन। त्यसैले अब यसमा चाहिँ मलाई यति ठाउँ सिलेक्ट गर्नु पऱ्यो भने मैले ल्यासो टुल युज गर्छु अनि यहाँ गएर मैले यहाँ क्लिक गरेर कति सिलेक्ट गर्ने हो, मेरो माउसको प्रब्लम हो यो चाहिँ, sorry, what the hell man, अहिलेसम्म त ठिकै थियो फेरि, सरी गाइज। सिलेक्ट गर्नु पर्यो, आफैले केही चिज सिलेक्ट गरेर लानु पर्यो भने चाहिँ यसमा चाहिँ तपाईँले छोड्न पाउनुहुन्न, कर्सर माउस छोड्न पाउनुहुन्न, माउस सँगसँगै यसरी लिएर हिँड्नु पर्यो। यति पार्ट सिलेक्ट भयो। त्यस्तै पोलिगन ल्यासो टुल भन्ने हुन्छ अर्को चाहिँ हाम्रो, अर्को हाम्रो छ पोलिगन ल्यासो टुल। यसले चाहिँ तपाईँलाई अलिकति कम्फर्टेबल के बनाइन्छ भन्दा सिलेक्ट गर्नुहोस् कुनै ठाउँ अनि त्यहाँबाट कहाँदेखि कहाँसम्म हो, कहाँदेखि कहाँसम्म हो, ओके, डबल क्लिक गरेर छोडिदिनुहोस्, आफ्नो हिसाबले सिलेक्ट गर्नु मिल्यो। अर्को छ म्याग्नेटिक ल्यासो टुल। एउटै कलरको सेपरेट गर्नु पर्यो भने क्लिक गरेर छोडिदिनु भयो भने म्याग्नेटिक ल्यासो टुल, यहाँ मैले सोर्स डिफाइन गरेँ अनि त्यसपछि अब यहाँदेखि मैले केही गर्नु पर्दैन, यसले आफै सिलेक्ट गर्छ। जस्ट कहिलेकाहीँ तपाईँलाई यहाँनिर हो भन्ने जस्तो लाग्यो भने यहाँनिर तपाईँले क्लिक गरेर अरू पोइन्ट पनि थप्नु मिल्यो, नत्र भए चाहिँ तपाईँले यहाँ जस्ट माथि सर दौडाइदिए हुन्छ, यसले आफै छुट्याउँछ कति पार्ट सिलेक्ट गर्ने, एउटै कलर र छुट्टै कलर छुट्याएर यो आफैले सिलेक्ट गर्छ। ओके, यति भइसकेपछि अर्को छ म्याजिक वान टुल। यो पनि सिलेक्ट गर्ने टुल नै हो। जस्ट यसले चाहिँ के गर्छ भन्दाखेरि म्याजिक वान टुलले झ्याप्पै एकैचोटि एउटै कलरको सिलेक्सनहरू सिलेक्ट गरिदिन्छ भने क्विक सिलेक्सनले चाहिँ तपाईँले आफ्नै हिसाबले जस्तो कि यहाँबाट यस्तै यस्तै खाले यस्तै यस्तै खाले भन्छ साइज बढाउँदै लानु मिल्छ, जस्तो यस्तो खाले यसमा यस्तो खाले थप्दै थप्दै सिलेक्सन थप्दै लानु मिल्छ। अनि अर्को छ स्लाइस टुल। स्लाइस टुल चाहिँ जनरली हाम्रो वेब डिजाइनिङमा स्लाइस पिएसडी फाइललाई पिएसडी अथवा जेपिजी फाइललाई स्लाइस गरेर त्यो भित्र भएको इमेजहरू छुट्टा छुट्टै सेपरेटली सेभ गर्नको लागि युजमा आउँछ। त्यसैले म यो चिज चाहिँ अहिले यहाँ स्किप गर्दैछु। स्लाइसिङ चाहिँ जस्तो यस्तो छुट्टा छुट्टै स्लाइस गरिन्छ अनि त्यसलाई फाइल एक्सपोर्ट गर्ने बेलामा चाहिँ यो तिनवटा स्लाइस भयो भने यो तिनवटा स्लाइसलाई छुट्टा छुट्टै सेभ गर्नको लागि फाइल सेभ फर वेब भनेर सेभ गर्दाखेरि सेभ स्लाइसेस भनेर स्लाइस गर्नु मिल्छ, जसले गर्दा चाहिँ एउटै फोटोबाट छुट्टा छुट्टै स्लाइस भएको पिसेसहरू चाहिँ एउटा सेपरेट फोटो जस्तो भएर सेभ हुन्छ। अनि अर्को छ हाम्रो क्रप टुल। अब क्रप टुल भन्ने बित्तिकै तपाईँहरूले मोबाइल चलाइरहनु भएको छ भने मोबाइलमा हुनुहुन्छ, जस्तो कि अब यो हेलो पछिको ओ पछिको यता यो यत्रो स्पेस छ अनि यो कुकुर पछिको यत्रो स्पेस छ, यो चाहिएन, यो घटाउँछु म भन्ने जस्तो हजुर लागेको छ भने क्रप गर्न मिल्छ। क्रप गर्दाखेरि शिट म्यान, अब क्रप गर्दाखेरि चाहिँ कति एरिया चाहिन्छ तपाईँलाई आफैले सिलेक्ट गर्नु मिल्छ। जस्तो कि यति बढी भएको, यता यति बढी भएको, माथिबाट अलिकति बढी भएको भयो। यसरी मिलाउनु भयो भने यो बाहिरको भाग चाहिँ रिमुभ हुन्छ। यसको लागि चाहिँ अब तपाईँले कि यहाँ माथि गएर यो राइट की अठाउनु पर्यो वा चाहिँ यहाँ किबोर्डबाट तपाईँले यहाँ इन्टर हानिदिनु भयो भने तपाईँको नयाँ इमेज सिलेक्ट भयो, क्रप भएको इमेज सिलेक्ट भयो। अब अर्को चाहिँ हाम्रो I dropper tool. यो नोट चाहिँ नोटहरू लेख्नको लागि हो, यिनीहरू खासै जनरल काम छैन, यो आफै प्र्याक्टिस गर्नुहोस्। I dropper टुलले चाहिँ के गर्छ भन्दा तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा कलर, माथि भएको ब्ल्याक चाहिँ फरग्राउन्ड कलर हो भने पछाडि भएको ब्लू भनेको ब्याकग्राउन्ड कलर हो। जनरली फोटोसपमा काम गर्दाखेरि हामीलाई यो कलरहरू चेन्ज गरिराख्नु पर्ने भएको हुन्छ अनि कहिलेकाहीँ ठ्याक्क यो कलर ऊ कलर भन्ने हुँदैन, there are millions of colour. त्यो कलरबाट प्रिसाइज भएर यही कलर भनेर सिलेक्ट गर्नको लागि I dropper tool use हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले यो माथिको कालो नोटिस गर्नु, जब म यहाँ माथि क्लिक गरेर दौडाउन थाल्छु तब त्यहाँ कलर चेन्ज हुन्छ, देख्नु भएको छ नि होइन? हो, त्यो भनेको के भन्दा यसले कुन कलर सिलेक्ट गर्ने, कलर सिलेक्सनमा हेल्प गर्छ। जस्तो कि यहाँनिर यो कलर फोरग्राउन्ड कलर सिलेक्ट भयो भने अब ब्याकग्राउन्ड कलर सिलेक्ट गर्नलाई चाहिँ अल्ट नउठाएर तपाईँले सिलेक्ट गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ पछाडि कलर चेन्ज भएको देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। That's it, यही हो। अब अर्को छ रेड I टुल भनिन्छ। अब यदि तपाईँले पहिला पहिला जुन फोटोहरू देखिन्थ्यो नि त्यसमा रातो आँखा भएको हो, त्यस्तोको लागि चाहिँ के गर्न सकिन्छ भन्दा रेड I click गर्नुहोस् अनि कहाँनिर रातो देखिएछ त्यहाँनिर क्लिक गरिदिनु भयो भने त्यो आँखाको पार्ट जुन रातो देखिएको छ कम्प्युटरले, तपाईँको फोटोसपले अटोमेटिकल्ली रेड I remove गरिदिन्छ। अनि अर्को छ हाम्रो यो प्याच टुल, हिलिङ ब्रस र स्पट हिलिङ टुल। यो तिनवटाको उस्तै उस्तै काम हो। म तपाईँलाई अर्को फोटो खोलेर देखाउँछु, जस्तो कि हाम्रो यो सुड्डोको फोटो खोलौँ है त। अब यो सुड्डोको फोटोमा के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो यसको मुखमा यहाँनिर सानो सानो दाग जस्तो हो। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा स्पट हिलिङले ठ्याक्कै यहाँनिर माथि क्लिक गरेर होभर गरिदियो भने, क्लिक गरेर छोडिदियो भने त्यो पार्ट चाहिँ अटोमेटिकली हिल हुन्छ है। फोटो एडिट गर्ने बेला, पोर्ट्रेट फोटो एडिट गर्ने बेला काम लाग्छ यो चाहिँ। अब हिलिङ ब्रस टुल भनेको चाहिँ जस्तो कि यो भाग हिल गर्नु छ, यताको जस्तै बनाउनु छ भने यसलाई सोर्स भनेर डिफाइन गर्ने, अल्ट अठाउनुहोस् अनि क्लिक गरेर त्यताको जस्तै ल्याएर तान्ने भन्यो भने त्यताको यतापट्टि आएर त्यताको जस्तै यता कलरिङ हुन्छ कि। यसले चाहिँ हिल गर्ने तिनवटा तरिका। अर्को प्याच टुल चाहिँ कस्तोमा काम लाग्छ भन्दाखेरि जस्तो कि यसले चाहिँ तपाईँलाई आफ्नो सिलेक्सन र आफ्नो ठाउँ रोज्नु, जस्तो कि मैले यति भाग सिलेक्ट गरेँ, यति भागमा डन्डीफोर छ। अब यो भागलाई मैले नाकनिर यहाँनिर टल्केको यहाँनिर सेतो छ भने यहाँनिर लगाएर छोडिदियो भने त्यो भाग हेर्नु, त्यो भाग हिल भयो कि होइन। अब यो अर्को छ पेन्सिल र ब्रस टुल भनेको it's all similar to MS Paint. MS Paint चलाउनु भएको छ या भएको छैन, छैन भने पनि केही छैन। यो भनेको यसमा राइट क्लिक गर्नुभयो भने तपाईँको साइज यो जुन देख्नुभयो नि गोलो हो, यो साइज ठुलो सानो बनाउनु, ब्रसको साइज ठुलो सानो बनाउनु युज हुन्छ। त्यस्तै अर्को के छ भन्दाखेरि पेन्सिल र ब्रस एउटै हो, केही फरक छैन, जस्ट ब्रसको जति भेराइटी हुँदैन पेन्सिलमा, त्यति हो फरक चाहिँ। अनि ब्रस भन्ने बित्तिकै अर्को अब हाम्रो म्याक्सिमम् यो फेड खाले ब्रस, यस्तो खाले ब्रसहरू युजमा आउँछ होइन, कलरिङ गर्नको लागि, ब्लर गर्नको लागि अथवा राम्रो देखाउनको लागि। यो चाहिँ आफ्नो क्रिएटिभिटी देखाउने हो। तपाईँले फोटो अनुसार कहाँ के चाहिन्छ ठ्याक्कै याद भएर तपाईँले गर्न सक्नुपर्छ। अनि त्यसपछि अब यो अरू बाँकी टुल चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। त्यतिन्जेलसम्मको लागि स्मार्ट स्यान्डी हेर्दै गर्नुहोला र आफू सँगसँगै अरू साथीहरू, फोटोसप सिक्ने साथीहरूलाई सब्सक्राइब गर्न लगाउनु होला यो channel. And thank you for your time. Thank you very much.